खुर्सानी ऊ राख्नु छ, आलु राख्नु छ अब। आलु। तुमने क्या समझा है मुझे दम दमादम, आज न छोड़ूंगा तुझे आलुदम। आलुदम पाक्दैछ हाम्रो। ल, मिठो मिठो आलुदम। के के राख्ने राख्नु छ? बेसार, बेसार। आज तपाईँले हात गर्नु भएन होला। नुन, अनि मसला। मिठो आलुदम। आज न छोडूंगा तुझे आलुदम, आज न छोडूंगा तुझे आलुदम। आलुदम, मिठो आलुदम, दम रे दम। यो पनि सागको लागि। ओके। र रोटी बेलिँदैछ। आज के हो खाजा?
साग, सिमसाग, आलु अनि रोटी।
आहा, आजकल त हामी सिमसागसँग पल्क्यौँ है। आहा, कस्तो राम्रो।
एक किलो यो ब्याग राखेको त 1 किलो घट्यो नि।
ए, साग कति राम्रो यो।
ए, यो राम्रो होइन, यो साग कालो छ।
हँ? कस्तो हरियो, कति राम्रो छ।
यो डाँठ कालो भएको तितो हुन्छ कि, यो हरियो हुनुपर्छ डाँठ।
हो, हरियो छ त यी।
छैन त,
यो हरियो होइन त अनि?
होइन नि, यो कालो छ है, यो डाँठ कालो छ।
मलाई त एकदम मिठो लाग्छ के अरे।
मिठो त लाग्छ होइन, यो कालो चाहिँ मिठो हुँदैन भने नि।
ए,
मलाई
रोटी सुरु भएको हो त।
हो नि।
यो भाँडामा अलिक ताक्छ रहेछ है।
खै
आज अलि सेतो देखेको रोटी किन?
के
अब गहुँको पिठो नै हो नि होइन?
हो आँटा अस्ति नै ल्याएको आँटा नै।
आटा। ए ओके।
पानी त तनुरै ठाउँ।
अनि अर्को के छ त? साग, आलु।
साग, आलु।
कति राम्रो रोटी। आजको रोटी, आजको पिठो अलिकति अलि सेतो देखा जस्तो लाग्यो मलाई त।
पानी खाने हो।
हो खानु। कस्तो राम्रो हेर्नु त।
पाइँदैन, अहिले सानो भयो कि भएन।
के ताई सानो भएको हो ताई? कालो चाहिँ खालको भए राम्रो हुन्थ्यो हो होइन? आहा, म भोलिको लागि चना भिजाउँ।
भोलि किन? भोलि शनिबार।
ए भोलि शनिबार हो, भोलि व्रत है हाम्रो।
अनि
म त
तपाईँ त कहाँ कहाँ पुग्छ, कहाँ कहाँ छ। हामी पो कहीँ जान नपाउने।
किचनमै बस्या बस्या गर्ने है।
कहीँ घुम्न जाऊँ भने नि फुर्सद कहिल्यै हुँदैन आफूको। पानी तातेपछि बिग्रेको डर छ नि।
त्यो यो नयाँ पिठो भएर हो कि क्या हो, अलि भिन्नै देखे जस्तो लाग्यो मलाई।
गोरो, अलिक गोरो भएछ
है, अलिक गोरो भएको छ भने साँच्ची हो क्या
होला।
है।
त्यो त कस्तो राम्रो आउँछ नि त।
यो नुन खोर्सानी के को लागि बनाएको?
मकै उसिनेर खाएको।
ए है, मकै छिपिसक्यो त?
यहाँको कि
छिपिसक्यो त? अनि
छिपेछ, हाम्रो घरको चाहिँ छिपेन कि।
हाम्रो पनि भएको छैन। हाम्रो त जनै पूर्णिमा मात्रै खानुहुन्छ, त्यति बेला मात्रै छिप्छ क्या, प्रायः जस्तो त्यस्तै हुन्छ क्या अरे। अनि जनै पूर्णिमाको दिनमा पूजा गर्यो अनि त्यसपछि खायो के त। आज त के हो, टाँसिया पनि छैन होइन, डढिया पनि छैन, हिट राम्रो भएर हो कि के हो? कति छ आगो?
सानो भएर।
ए, अनि रोटी पनि राम्ररी पाकिरहेछ अनि फुली पनि रहेछ क्या। पिठोले पनि हुन्छ होला त्यस्तो। अस्तिको पुरानो पिठो परेछ क्यारे है।
हो त्यो।
रोटी पनि सबै राउन्ड भएको छ आज त। आज घाम कस्तो मजाले लाग्यो है।
पानी एकछिनमा
आजकल के हो त्यस्तो, राति भएपछि पानी पर्ने अनि दिउँसो चाहिँ नि चर्को न चर्को घाम लाग्ने क्या है।
मर्ला जस्तो।
नयाँ घडी हो कि क्या हो
आमाले ल्याइदिएछ।
आमाले? आहा,
अफिस जाने बेला टाइम हेर्न भएन भने।
ए कति माया गर्नुभएको आमाले। आजको रोटी चाहिँ नि बराबर सबै ठाउँमा टिक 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 भएको हेर्नु न, कस्तो राम्रो है।
पिठोको नामै हुँदो रहेछ है।
अँ, पिठोको नाम हुन्छ नि, विभिन्न ब्रान्डको हुन्छ है। ला, मैले बेसी राखेको छु क्यारे, डढाइदिएँ यार। ल, ए तपाईँले आगो ठुलो पार्नुभयो नि त, त्यही भएर है। तपाईँले रोटी बेलेको चाहिँ नि हेरिरहँ जस्तो क्या, कति छिटो छिटो बेल्नुहुन्छ। आजकल सिमसाग कस्तो राम्रो भएको है। तर त्यो अघिको आमाले त के भन्नुभएको थियो भने हरियो डाँठ भएको चाहिँ नि अलिक मिठो हुँदैन भन्दो रहेछ त। हामीलाई त मिठो छ है।
खै मिठै भइरहेछ।
उहाँले भन्नुभएको कलिलोहरू होला के। ल राख्नु, त्यो भुटेर राखेको चिउरा हो त्यो। रोटी पनि कति राम्रा राम्रा बनेका आज है। के तरकारी खानुभयो बिहान?
तोना बोडी किनेर लगेँ मैले त, के अरे घिउ बोडी।
तुना बोडी? तुना बोडी भन्ने त्यो लाम्चो होइन?
लामो लामो।
आजकल त्यही त छ है।
त्यही किनेर लगेँ पसलबाट, उयो किसिम।
तपाईँले धेरै रोटी बनाउनु भयो क्या हो? के भयो यार यो रोटी पल्टिँदैन त। होइन ठिक छ, आगो ठुलो नगर्नु, डढ्छ। कति बाँकी छ अब?
चार पाँचवटा हुन्छ कि।
त्यो राख्नु त। 1 2 1 2 3 4 5 6 7 8। अलिक बेसी भयो जस्तो लाग्यो हो रोटी आज। आजको रोटी अस्ति अस्तिनको भन्दा राम्रो छ है।
राम्रो भएछ। स्याप ग्यास है।
अनि पिठो पनि अलिक नयाँ जस्तो लाग्यो क्या,
अँ अँ।
अस्तिनको अलिक डार्क थियो जस्तो लाग्छ मलाई त। अनि पिठो पनि के भन्छ, रोटी पनि कस्तो मजाले बसेको छ, गोलो गोलो पनि एकदमै।
ग्यास सानो गरेर फुर्सदले पकाउनु पर्ने रहेछ कि यसलाई चाहिँ।
होइन, पिठो नै राम्रो छ यसपालि।
नयाँ छ है।
डेट हेरेर ल्याउनु पर्ने यहाँ त्यो।
डेढ आगोले हेर्न आउँदैन।
त्यही भएर है।
है ल राख्नु।
पिठो नि धेरै पकाएको छ रोटी, किन यतिको धेरै?
त्यही त, कति धेरै जस्तो लाग्यो।
अझ त्यत्तिको मुखिया ऊ छ डल्लो।
अब कतिवटा छ, त्यही भएर तपाईँ यस्तो रोटी बनाउनलाई सिपालु भएको थाहा छ। पनि पाक्यो। यहाँनिर आलु दम पनि रेडी भयो, कस्तो राम्रो। साग पनि रेडी भयो, रोटी आजको हाम्रो खाजा। रोटी साग लटक्क गइसकेको छ। सागमा गोलेर राखेको कस्तो राम्रो देखेको, मिठो नि हुन्छ। मलाई त कहिलेकाहीँ सागमा नि पिठो राखेको पनि कस्तो मिठो लाग्छ नि, थाहा छ। मरिच पानी चाहिँ नि हामी पनि खान्छौँ है, चिनी नराखेको मरिच पानी कस्तो राम्रो रेडी भइसकेको छ। रोटी पनि कति राम्रो, आहा। अनि साग तपाईँलाई पनि पस्काउनु ल, ओके। आलु, आहा कस्तो राम्रो खाजा रेडी भयो।
दुईजना मात्रै हो त।
दुईजना मात्रै। आहा कस्तो मिठो खाजा, मिठो भएछ।
मिठो भएछ आलु पनि।
आलु र रोटी खाउँ न। आहा आलु रोटी, आलु दम कस्तो मिठो भएछ है, मिठो। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.
ल बाई बाई ल।